जीवनमा उद्देश्य जहिले पनि विशाल, विराट र सही हुनुपर्छ। उद्देश्य सही हुनुपर्छ, लक्ष्य व्यवस्थित हुनुपर्छ र अगाडि बढ्नुपर्छ। उद्देश्य जति ठुलो भयो मान्छेले काम पनि त्यत्रै ठुलो गर्न सक्छ। हामीले जीवनको उद्देश्य मात्र घर बनाउने, विवाह गर्ने, 1-2 करोड रुपियाँ कमाउने मात्र राख्यौँ भने त्यतिमै सीमित हुन्छ। विशाल वसुधैव कुटुम्बकम, संसार नै आफ्नो परिवार हो, दुनियाँ सबै आफ्ना हुन् र सेवामूलक काम गर्नुपर्छ। मैले हस्पिटल खोल्नुपर्छ, मैले विद्यालय खोल्नुपर्छ, मैले दुनियाँलाई सनातन संस्कृतिको प्रचार गर्नुपर्छ मैले भन्ने विराट विशालतम उद्देश्य यदि लियो भने भगवानले अथवा दैवीय शक्तिले त्यही अनुसार कृपा गरेको हुन्छ। पक्का हो यो। दैवीय शक्तिले त्यो मान्छेमाथि कृपा गर्छ जसले उद्देश्य विशाल लिन्छ, विराट उद्देश्य लिन्छ। कलियुगमा त विशेषता पनि छ। यह कलयुग कर परम प्रतापा, मानस पुण्य होई नहीं पापा। यो कलियुगको विशेष फल हो। हामीले मनले शुभ चितायौँ भने, मनले सत्सङ्कल्प लियौँ भने, मनले विशाल गर्ने योजना बनायौँ भने सोच्यो कि पुण्य प्राप्त हुन्छ। कलियुगमा सोच्यो कि पुण्य प्राप्त। जस्तो ए भगवान, मलाई त एउटा ठुलो मन्दिर बनाउन मन छ, भगवानलाई स्थापना गर्न मन छ, त्यहाँ दिनरात आरती होस्, पूजा होस्, घन्टी बजोस्, ब्राह्मण पण्डितजीहरू देवताहरू आएर चाहिँ त्यहाँ स्नान गरून्, सरोवर बनोस्, ठुलो उद्देश्य लिने। कदाचित उद्देश्य पुरा नभइकन मरियो भने पनि मानसिक रूपले सोच चिन्तन गरेको भरमा पनि पुण्य प्राप्त हुन्छ। ए पाथिभरा आमा, मलाई तिम्रो चरणमा आउन मन छ, एक पटक होइन 108 पटक आउन मन छ, अथवा कति पटक जान मन छ भनेर हामी सोच्यौँ, मनै मन सोच्यौँ, कदाचित पुग्न सकिएन भने पनि, प्याट्टै मरियो भने पनि गएकै पुण्य प्राप्त हुन्छ। यस्तो कुरा गोस्वामी तुलसीदासजी महाराजले रामचरित मानसमा भन्नुभएको छ। विभिन्न अन्य ग्रन्थमा पनि भएकै कुरा हो कि मानस पुण्य, मनले चितायो कि पुण्य प्राप्त भयो। त्यसैले राम्रो चिताउँ, विशाल चिताउँ, कन्जुसाइ किन गर्ने, ठुलै चिताउँ। मैले एउटा मन्दिर बनाएर छाड्छु, मैले एउटा गुरुकुल खोल्दै छाड्छु, मैले एउटा गौशालालाई व्यवस्थापन गर्दै छाड्छु। केही न केही ठुलै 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 सोचौँ, विशाल सोचौँ, सोचेर पुण्य मिल्छ कि बाबा आमाहरू। त्यही भएर राम्रो राम्रो सोचौँ, विशाल सोचौँ। एउटा मान्छे रेलमा यात्रा गर्दै रहेछ, ट्रेनमा यात्रा गर्दै गर्दा 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा बित्यो। बितेपछि भोक लागेछ, गरिब रहेछ बिचरा। र टिप्पनमा रोटी लिएर गएको रहेछ, बाटोमा खानुपर्छ, भोक लाग्छ भनेर, खानु पर्यो भनेर त्यो रोटी खोलेछ, केही पनि थिएन त्यहाँ, केवल सुक्खा रोटी। यसो रोटी भाँच्छ, अनि त्यो टिप्पनभित्र यसो डोबे झैँ गर्छ, टिप्पनभित्र डोबे झैँ गर्छ, रोटी भाँच्छ अनि खान्छ। 2 मिनट, 3 मिनट, 4 मिनट भयो, 4:30तिर ट्रेनमा त मान्छे टन्नै हुन्छन्, मान्छे हेरिरहेको थिए। टिप्पनमा केही छैन, न सब्जी छ, न अचार छ, न के छ, न के छ, न केही पनि छैन, तर डोब्छ खान्छ। वरिपरिकाले प्रश्न गरेछन्, अरे भाइ तिमी के गर्दैछौ यो? अचार पनि छैन, केही पनि छैन, केही पनि छैन, डोब्दै खाँदै गर्छौ फेरि। त्यो मान्छेले भनेछ, मैले चिन्तन गर्दैछु, मसँग आँपको अचार छ, खुर्सानीको अचार छ, डोब्दै खाँदै गरेको छु भन्ने मैले सोचेर चिन्तन गरेर रोटी खाँदैछु, मलाई बडा स्वाद मिल्दैछ, मलाई बडा मजा आउँदैछ, केही नभए पनि सोचेर खाँदैछु। एकजना बुढाबा नजिकै रहेछन्, बुढाबाले भनेछन्, अरे मूर्ख, सोच्नै थियो भने मटर पनिर, शाही पनिर, आलुको भुजिया, अनेक प्रकार व्यञ्जनहरू, हलुवा पुडी तस्मै सोचेर खाए भइहाल्थ्यो नि।
सोच्न पनि कन्जुसाइ गर्ने, अचारसँग डुबेर खाने। यदि सोचेरै खाएको स्वाद मिल्ने हो भने विशाल सोच। मसँग खिर पनि छ, अचार पनि छ, यो पनि छ, शाही पनिर छ, पनिर पुलाउ छ, अनि त्यसपछि के के छ, सारा कुरा सोचेर खाऊ। सोचेरै मिल्ने हो भने भन्नेको तात्पर्य के भने यदि सोचेरै प्राप्त। यो खप्तड बाबाले विचार विज्ञानमा यो कुरा बडा गजब लेख्नु भएको छ। किताब पढ्नु होला यहाँहरूले, प्राप्त गर्नुहुन्छ भने विचार विज्ञान। मान्छेले जस्तो सोच्छ त्यस्तै बन्छ, मान्छेले जस्तो सोच्छ त्यस्तै बन्छ। अरूको प्रकृतिमा जल्ने मान्छे जहिले पनि जले जलै जले जलै त्यो जलेर मर्ने हो। र विशाल सोच्ने मान्छे राम्रो गर्नुपर्छ, सफल बन्नुपर्छ र सबैको हित होस् भन्ने काम गर्नुपर्छ र गजब काम गर्नुपर्छ भन्ने सोच्ने मान्छे जहिले पनि त्यो प्रकृतिको सकारात्मक तरङ्गले ती मान्छेहरूलाई काम गर्दछ र त्यो मान्छे सफल बन्छ। खप्तड बाबाले भन्नुभएको छ। यो प्रकृतिमा वेभ जुन छ नि, वेभ, यसमा सकारात्मक तरङ्गहरू पनि छन्, नकारात्मक तरङ्गहरू पनि छन्। जसले नकारात्मक सोच्छ उसको दिमागमा नकारात्मक तरङ्गले काम गर्छन्। जो सकारात्मक भएर सफल बन्नको लागि दृढ निश्चय गरेर कृतसङ्कल्प गर्दै अगाडि बढ्दछ त्यो मान्छेलाई सकारात्मक तरङ्गले काम गर्छ। त्यसैले जीवनमा सकारात्मक बनौँ र विशाल सोचौँ है, विशाल सोचौँ, ठुलो सोचौँ। युवा साथीहरू, झरझर झरझर पानी पर्या परै छ, जत्रो गाग्री हामी थाप्छौँ, जत्रो भाँडो थाप्छौँ हामी, त्यति पानी पाइन्छ। ठुलो भाँडो थाप्यो भने, ठुलो पात्र थाप्यो भने ठुलै धेरै नै पानी रहन्छ। त्यसैले ठुलो योजना बनाऊ, ठुलो काम गरौँ, विशाल काम गरौँ। के काम गर्ने, काम केही छैन भन्नुभयो होला फेरि। दुबईमा कतारमा गएर जे काम गर्न पनि हुने, नेपाल आएर फेरि केही पनि काम गर्न नहुने हामी युवाहरूको अचम्म लाग्दो यो बानी छ। मैले आजभन्दा 5-7 वर्ष पहिले पनि यो कुरा भनेको थिएँ, केही युवाहरूले सुरु गर्नुभएछ। काम त आफू बनाउने हो, सृजना गर्ने हो, अनि लगानी गर्ने पैसा छैन भन्ने पनि हुनसक्छ। फेरि लकडाउन छ यस्तो, लकडाउन खुल्ने बित्तिकै काम सुरु गर्नुहोस्, खाली पटक्कै नबस्नुहोस्। केही नभए आफ्नो करेसा बारीमा, आफ्नो बारीमा घर खन्नुहोस्, जोत्नुहोस्, साग लगाउनुहोस्, सब्जी लगाउनुहोस्, त्यो बेच्नुहोस्। बजारमा हुनुहुन्छ भने चटपट बेच्नुहोस्, पानीपुरी बेच्नुहोस्। भैयाहरूले नै बेच्नुपर्छ भन्ने छैन पानीपुरीहरू। दिनको 1000 2000 रुपियाँ कमाउँछन्, बचाउँछन् पानीपुरी बेच्ने, चटपट बेच्नेले। कुँडाहरू उठाउँछन् नि, त्यो के अरे प्लास्टिक उठाउने, त्यसपछि त्यो फलामका टुक्रा उठाउने, कबाडीले दिनमा 2-3 हजार, 4 हजार, 5 हजार कमाउँछन्। त्यो काम गर्न शर्म मान्ने, काम गर्न शर्म किन? जे काम छ काम गरौँ न, खाली नबसौँ। विदेशमा गएर शौचालय सफा गर्न पनि हुने, त्यो के अरे मलमा गएर पोछा पनि लाउन हुने, अरू घरमा भोजन भात पकाएर बस्न पनि हुने, आफ्नो देशमा चाहिँ काम गर्न नहुने, शर्म मान्नुपर्ने। 20,000 को लागि 25,000 30,000 कमाउनको लागि, बचाउनको लागि दुबई कतारमा गएर जे काम गर्न पनि हुने, त्यो 20-30 हजार रुपियाँ यहीँ कमाइ हुनसक्छ, पक्का ग्यारेन्टी म दिन चाहन्छु यहाँहरूलाई। सामान्य ठेला चलाउनुहोस् बरु, सामान्य कोठा भाडामा लिनुहोस्, त्यहाँ नास्ताको व्यवस्था चाउमिन साउमिन मोमोसम्म पकाएर बस्नुहोस्, खाली नबस्नुहोस्, कि काम गर्नुहोस्, जे आउँछ त्यही गर्नुहोस्, बुझ्नुभयो? जे चटपट बेच्नुहोस्, पानीपुरी बेच्नुहोस्, चाउमिन मोमो बनाएर बेच्नुहोस्, अथवा कबाडी उठाएर बेच्नुहोस्। पैसा त जहाँ पनि छ, काम गर्नु पर्यो। अल्छी मान्छेले दिनभरि तास खेलेर बस्ने, फिल्म हेरेर बस्ने, मोबाइल यसो गरेर बस्ने, काम पटक्कै नगर्ने, महा अल्छी बन्ने, ठुला कुरा गर्ने, सेन्ट छर्किएर यसो च्यात्तिका पाइन्ट लाएर हिँड्नुपर्ने, विदेशमा गएर चाहिँ त्यही काम गर्न हुने, फेरि त्यही 20 बस्ने भनेको त्यही 20-30 हजार, मानौँ 40-50 हजार कमाए पनि खर्च हुन्छ, यताउता डुल्नु पऱ्यो, खानु पऱ्यो, यताउता गर्नु पऱ्यो, अनि परिवारसँग टाढा बसिन्छ, कति गाह्रो कति कष्ट छ। जे काम देखिन्छ त्यो काम गर्नुहोस्। यदि काम यहाँहरूलाई केही उपाय लागेर पनि मलाई फोन गर्नुहोस्, म भन्न सक्छु। जति लगानी गर्न सकिन्छ त्यतिमा काम सुरु गर्न सकिन्छ। लगानी गर्ने पैसै नभए पनि काम सुरु गर्न सकिन्छ। नभए अरूकोमा काम गरौँ, कुनै फ्याक्ट्रीमा काम गरौँ, कुनै योजनामा अरूलाई साथ दिउँ, तर खाली पटक्कै नबसौँ र उद्देश्य ठुलो लिगौँ, विशाल उद्देश्य लिगौँ, सफलता पक्का मिल्छ। हाम्रा शास्त्रहरूले, धर्मग्रन्थहरूले यस्तै बताउने गरेका छन्। बोल कृष्ण कन्हैया लाल की जय।
र भगवानलाई पुरा विश्वास गर्दै भगवानको नाम मन्त्र जपलाई छोड्न हुँदैन है। जे काम गर्दा पनि भगवानलाई साथमा लिएर गर्यो भने त्यो काममा सफलता मिल्छ। दैत्यहरूले अमृत खोसेर लगे, दैत्यहरूले समुद्र मन्थनको अमृत खोसेर लगे, तर पिउन पाएनन्। देवताहरूको खोसिएको अमृत पनि देवताहरूले पिउन पाए। कारण के थियो? किनभने देवताहरूको साथमा साक्षात भगवान हुनुहुन्थ्यो। उनीहरूले खोसिएको अमृत पनि प्राप्त गरे। दैत्यको साथमा भगवान हुनुहुन्थेन, त्यसैले मुखमा आ गर्दा खनन थालेको अमृत पनि पिउन पाएनन्। त्यसैले भगवानलाई साथमा राखेर, भगवानलाई हृदयमा राखेर जीवनलाई अगाडि बढाउँ अनि जीवन बडा गजब बन्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।